दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपालमा श्रृङ्खलाबद्ध हवाई दुर्घटनाको क्रम रोकिएको छैन र फेरि डाइनेस्टीको एउटा हेलिकप्टर दुर्घटना भएपछि यो क्षेत्रमा थप चुनौतीहरू देखा परेका छन् र खास गरी नेपालको हवाई क्षेत्रमा उत्पन्न भएका चुनौतीहरूको निम्ति समाधानको प्रयास के भइरहेको छ र जारी नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा के भइरहेको छ, यी दुईवटा प्रश्नलाई आज कार्यक्रममा उठाउने मैले प्रयत्न गरेको छु र यसको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उदय शमशेर राणा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब नेपालमा हवाई उडानको क्षेत्र या यो हवाई क्षेत्र निकै चुनौतीपूर्ण रह्यो। हामी आएका लगायत यी सबैको कालो सूचीमा त पहिलेदेखि छँदैछौँ। त्यसको निम्ति सुधारका ठुलै प्रयासहरू नेपालमा नभएका होइनन्, तर जहिले पनि जोखिमहरू देखिन थाले, फेरि दुर्घटना भएको छ। अब यो हवाई क्षेत्रको सुधारको निम्ति, यो क्षेत्रमा देखिएका समस्याको समाधानको निम्ति तपाईँको व्यक्तिगत सक्रियता देखिन्छ। संसदमा तपाईँले बोलिरहनु भएको छ, संसदीय समितिमा तपाईँले धारणा राखिरहनु भएको छ। सबैभन्दा पहिला यो जानौँ, यो हवाई क्षेत्रमा देखिएका यी समस्याहरू जति प्रयास गर्दाखेरि पनि समाधान हुन नसकेका कारण के हुन्, किन दुर्घटना रोकिँदैन?
अब एउटा यो तपाईँको अब 1962देखि आजको दिनसम्म 73वटा fatal air crash, fatal air crash भन्दा हिजोसम्म 72 थियो, हिजोदेखि 73 बन्यो, एयर क्र्यास भएको छ। त्यसमा झन्नै 1000जना यात्रुहरूको अहिले ज्यान गएको छ। र हामीले विभिन्नचोटि यो रिपोर्टहरू हेऱ्यो भने छानबिन समिति बन्छ, हिजो पनि एउटा छानबिन समिति बन्यो, त्यसको रिपोर्ट आउँछ, अब त्यो रिपोर्ट दिन्छ, त्यो रिपोर्टमा केही कार्यान्वयन हुँदैन र त्यो रिपोर्टमा धेरै जसो टेक्निक सजिलोसँग पाइलट एरर, पाइलट मरेको छ भने पाइलट एरर, टेक्निकल प्रब्लम होइन, एयरलाइन्स र हेलिकप्टरको गल्ती भनेर पन्छाउने गर्छ। मैले प्रश्न उठाउँदै आएको यहाँ फेरि यो नेपाली एयरलाइन्स र हाम्रो हेलिकप्टरहरू मात्र क्र्यास भएको छैन, 8वटा अन्तर्राष्ट्रिय विमानहरू पनि क्र्यास भएको छ। कति अत्यन्तै राम्रो रेपुटेसन र सेफेस्ट एयरलाइन्सहरू पनि क्र्यास भएको छ। भनेपछि दोष कसको आयो? जुन निकायले हाम्रो एयर सेफ्टी हेर्छ, हवाई सुरक्षा जसले हेर्छ, त्यसमा त दोष आउने भयो नि। र हाम्रो प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण अथवा civil aviation authority of Nepal CAN को जिम्मेवारीबाट आजको दिनसम्म उनीहरू पन्छिरहेको छ।
नागरिक उड्डयन प्राधिकरण,
र विशेष गरेर 2022 फेब्रुअरीबाट आजको दिनसम्म जब नयाँ डिजी आयो, त्यो पछि त झनै यो हवाई दुर्घटना, एयर क्र्यास हुने प्रकृति त अत्यन्तै बढ्दै गएको छ। 2.5 वर्ष पनि भएको छैन यो डिजीले जिम्मेवारी पाएको,
डीजी भनेको अहिलेका प्रदीप अधिकारी,
प्रदीप अधिकारी। यो तपाईँले हिजोदेखि 9वटा दुर्घटनाहरू भयो। 9वटा दुर्घटनामा 223जना यात्रु, स्वदेशी विदेशी, नेपाली विदेशीको ज्यान गएको छ। र हामीले बारम्बार उहाँलाई समितिमा बोलाएर कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने पाइलटले गएर रुखमा हेलिकप्टर ठोकेपछि हामीले के गर्न सक्छौँ भन्ने जस्तो गैर जिम्मेवारी अभिव्यक्तिहरू पनि उहाँले दिनुभएको छ।
ओठे जवाफ
त्यसैले जबसम्म हामीले क्यानलाई आफ्नो जिम्मेवारी गर्नबाट हामीले उहाँहरूलाई जिम्मेवारी, उहाँहरूले आफ्नो काम राम्ररी गर्नु हुँदैन, हाम्रो जिम्मेवारी पुरा गर्नु हुँदैन, तबसम्म यो किसिमको दुर्घटनाहरू बढ्दै जान्छ।
भनेपछि यो सम्पूर्ण दुर्घटना जे जस्तो भइरहेको छ यसको सम्पूर्ण जिम्मेवारी भनेको नागरिक उड्डयन प्राधिकरण र यसका महानिर्देशक प्रदीप अधिकारीको तत्कालका लागि।
सम्पूर्ण होइन, तर मुख्य जिम्मेवारी उहाँहरू हो, मुख्य जिम्मेवारी क्यान हो।
अहिले प्रदीप अधिकारीको कुरा मात्र गरेको होइन, प्रदीप अधिकारी भन्दा पहिलाका यो क्यानका डिजीहरू, क्यानका यो एयर सिक्योरिटी हेर्ने टेक्निकल मान्छेहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ। तर मैले भनेको जस्तै यो एयर सेफ्टी भनेको, एयर ट्राभल भनेको सबैभन्दा सेफ र टेक्निकली पर्फेक्ट सिस्टम हो। हाम्रो यहाँ नेपालमा प्लेनहरू पुरानो भयो भन्छ, प्लेन पुरानो होइन, प्लेनमा नियमित मेन्टेनेन्स र पार्ट पूर्जाहरू नियमित रूपमा चेन्ज गरे भने यसले खासै फरकै ल्याउँदैन। तैपनि यहाँ जुन बेसिक रुल्स एन्ड रेगुलेसन, हाम्रो अन्तर्राष्ट्रिय रुल्स रेगुलेसन जुन फलो गर्नुपर्ने थियो, त्यो क्यानले फलो नगरेर जथाभावी लागिसकेपछि यो दुर्घटना भएको। यो मैले मात्र भनेको होइन, हामी नेपालीले मात्र भएन, आइकाउ भन्ने युएनसँग अन्तर्गत संस्थाले पनि हाम्रो अडिट अथवा हाम्रो सेफ्टी रेकर्ड राम्रो नभएको कारणले हामीलाई युरोपियन एयरलाइन्स यहाँ नेपालमा आउँदैन, हाम्रो नेपाल एयरलाइन्स विदेश युरोप अमेरिका उड्न सक्दैन, यहाँ अहिले विदेशी यात्रुहरू आएर डोमेस्टिक एयरलाइन्स चढ्दैन, कतिपय यात्रुहरू अथवा यहाँकै एम्बेसडरहरू पनि उहाँहरू पोखरा जानको निम्ति स्पेसल पर्मिसन उहाँहरूको सरकारबाट लिएर मात्र आउन सक्छ। कतिपय महत्त्वपूर्ण अतिथिहरू नेपाल आउँदाखेरि उहाँहरू नेपाल नआएको कारण चाहिँ तपाईँको यहाँको एयर सेफ्टीको कारण पनि नेपाल आइरहेको छैन। त्यतिभन्दा अहिले त्योभन्दा पनि महत्त्वपूर्ण के देखियो भने जुन ह्युमन लाइफ हुन्छ नि, हाम्रो लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण अधिकार भनेको राइट टु लिभ, बच्ने अधिकार जुन हुन्छ, त्यो बच्ने अधिकारबाटै यो क्यानले हनन गरेको छ भन्ने मलाई लागेको छ।
तपाईँले त क्यानको महानिर्देशकको राजीनामा पनि माग्नुभयो, समितिमा भन्नुभयो, संसदमा भन्नुभयो, तर खै केही पनि भएको छैन।
हजुर, होइन, मैले त अचम्म लागिरहेछ।
तपाईँ लगायत अन्य सांसदहरूले पनि यो कुरा उठाएका छन्।
हेर्नुहोस्, कुनै अरू देशमा 2.5 वर्षमा 9वटा एयर क्र्यास हुनु र तपाईँको 9वटा एयर क्र्यास भइसकेर 223 जनाको ज्यान जानु र त्यो डिजीलाई हटाउन नसक्ने अथवा डिजीले राजीनामा नदिने र मन्त्रीहरू, योभन्दा पहिलाका मन्त्री पनि अहिलेको मन्त्रीले पनि टुलु टुलु हेरेर बस्ने कारण के हो मैले बुझ्न सकेको छैन।
उहाँहरूले त अझ डिजीले त तपाईँहरूलाई चुनौती दिनुभएको छ। अझ कतिसम्म भने तपाईँ लगायत सांसदहरूले समितिमा संसदमा आफ्ना कुराहरू राखिसकेपछि उहाँले सामाजिक सञ्जालमा एउटा कुरा लेख्नुभयो, त्यो निकै चर्चा भयो, त्यो पढेर म सुनाउँछु। उहाँले के लेख्नुभयो भने तपाईँहरूले प्रश्न उठाएपछि, गधाको चुनौती सिंहले वास्ता गर्नुको अर्थ छैन, जिते भन्दा नि लाज। तपाईँले पढ्नुभयो होला, सुन्नुभयो होला।
होइन, हेर्नुहोस्, अब एउटा नेपाल सरकारको बदनामी र भ्रष्ट कर्मचारीले के लेख्यो र यसको मैले टिप्पणी जवाफ गरिरहनु पर्ने
यो त सांसदहरूलाई तपाईँहरूलाई दिएको जवाफ हो नि।
होइन।
नै यो हदसम्मको उनको यो दम्ब हो कि यो शक्ति हो कि
त्यसैले कसले सुन्नुहोस् न, दुई तिनवटा कुरा। कुनै एउटा मान्छे जसको अलिकति इज्जत भएका मान्छेले मलाई अथवा अरू हाम्रो पार्टी अथवा अरू हाम्रा अरू पार्टीका सांसदहरूलाई पनि केही कुरा त्यस्तो गधा भन्ने अथवा अरू शब्द प्रयोग गरे भने अलिकति पिन्च हुन्छ। तर जसको एउटा जसको इमान छैन।
तिनलाई कारवाही हुँदैन। राज्यको एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले आफूमाथि उठेका प्रश्नहरूको सरासर जवाफ दिनुको सट्टा वाद प्रतिवादमा उत्रिने र यो प्रकारका शब्दावली प्रयोग गर्दा तिनलाई त्यसै राखिन्छ।
अब यो हामीले आज पनि हाम्रो समितिको मिटिङ छ 11 बजे, यो कुराहरू फेरि हामी राख्छौँ। तर सके भने हाम्रो अन्तर्राष्ट्रिय र पर्यटन उड्डयन समितिले उहाँलाई अहिले सस्पेन्ड गरिसकेका हुन्थ्यौँ हामी भएको भए, तर त्यो हाम्रो हात बाहिरको छ। हामी सांसदहरूले, संसदले कुनै एउटा पदमा बसेका व्यक्ति कर्मचारीलाई हामीले निकाल्न सक्दैनौँ। यो निकाल्ने भनेको मन्त्रीले निकाल्ने हो, क्याबिनेटले निकाल्ने हो,
कम्तीमा निलम्बनसम्म गर्न सकिन्थ्यो।
निलम्बन गर्न सकिन्थ्यो, मन्त्रालयमा तान्न सकिन्थ्यो। अहिले छानबिन समिति भनेको छ, छानबिन भइरहेछ।
तर छानबिन गर्दाखेरि डकुमेन्टहरू कहाँबाट लिने? क्यानबाटै लिने। र त्यही डिजी छ त्यहाँ, उसले दिन्छ।
अन्तर्राष्ट्रिय समिति पर्यटन समितिले थुप्रै प्रतिवेदन मागेको छ।
होइन, निष्पक्ष छानबिन हुन्छ जब पर्यटन समितिले आइकाउको रिपोर्ट माग्दाखेरि 9-9 महिनासम्म मन्त्रालयले हामीलाई त्यो रिपोर्ट दिँदैन। अचम्म लागेको कुरा एउटा मन्त्री होइन, हामीले केही दिन अगाडि नेपाली काङ्ग्रेसका हामी केही सांसदहरू हामीहरू प्रधानमन्त्रीका गएका थियौँ र हाम्रो एउटा मुख्य माग भनेको नियमकारी निकाय, रेगुलेटर र सर्भिस प्रोभाइडर क्यानको एकै ठाउँमा छ, त्यसलाई फुटाउनुपर्छ भन्ने किसिमको माग हामीले राखेको थियौँ। र यो विधेयक योभन्दा पहिला अप्पर हाउसबाट पनि धेरै अध्ययन गरेर त्यो पास गरिसकेका छ र अहिले त्यसलाई मन्त्रालयले योभन्दा पहिलाको सरकारले खिचेर राखेको छ।
लुकाएर राखेको छ भनौँ न अझ।
होइन, लुका भन्दाखेरि उनीहरूले संसदबाट विथड्र गर्यो र यो प्रक्रियालाई फेरि अगाडि बढाउनुपर्छ भनेर हाम्रो माग हो। र मैले बुझेको
त्यो विधेयक कहाँ छ अहिले?
अनुसार प्रधानमन्त्रीले शुक्रबार, आज 6 दिन भइसक्यो, यो विधेयक अगाडि बढाऊ भनेर निर्देशन मन्त्रीजीलाई दिइसक्नु भएको छ, केपी शर्मा ओलीले।
प्रधानमन्त्री केपी शर्मा ओलीले,
उहाँले हाम्रै अगाडि बढ्यो बद्री पाण्डेलाई, तर त्यसको केही कुरो अगाडि बढेको हामीलाई जानकारी आएको छैन।
मन्त्री भनेपछि पर्यटन मन्त्री बद्री पाण्डेलाई,
त्यति मात्र होइन, अस्ति दुर्घटनापछि हामीले प्रश्न उठायौँ, कसरी निष्पक्ष छानबिन हुन्छ? निष्पक्ष छानबिन गर्नको निम्ति त जुन निकायलाई छानबिन गरेको छ त्यही मुनि बसेर त्यही अन्तर्गत त्यो समितिले डकुमेन्टहरू माग्नु पर्यो, अथवा त्यहाँ पनि कतिपय विवाद नाता जोडेका मान्छेहरू पनि राखिदिएको छ, कसरी हुन्छ भन्ने किसिमको कुरा हामीले राखेको थियौँ र त्यो केही भएन। त्यसको ठ्याक्कै एक हप्तापछि अर्को दुर्घटना भयो। यो अर्को दुर्घटना भइसकेपछि हिजो फेरि एउटा छानबिन समिति बनायो, हात बाँधेर बसेको छ, कानमा तेल हालेको छ, यो प्रक्रिया अगाडि नै बढेको छैन।
त्यसलाई पनि एउटा म्याद दिएको छ। यो विधेयकमा खास त्यस्तो के कुरा छ जसले गर्दा यसलाई मान्छे बाहिर ल्याउन अथवा अगाडि बढाउन डराउँछन्?
ठिक हो,
किनभने यो विधेयक त तयार भइसक्यो, योभन्दा अगाडि पनि प्रयासहरू भएका थिए तर लुकाइयो। अब यो विधेयक लुकाउने अथवा यसलाई अगाडि बढाउन नचाहने, कार्यान्वयन गर्न नचाहने त्यहाँका डीजी प्रदीप अधिकारी नै हुन् या यसमा राजनीतिक स्वार्थ छ? किनभने हिजोका दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए, उनका मन्त्री सुदन किराँती थिए। यो प्रश्न सुदन किराँती र प्रधानमन्त्री प्रचण्डलाई पनि त्यो बेला गरिएको थियो।
होइन,
यसकारण यो विधेयकमा त्यस्तो के कुरा छ जसले गर्दा यत्रो लुकाउनु पर्ने अथवा कसैलाई यसलाई कार्यान्वयन गरिहालौँ भन्नुपर्ने कारण के हो यो
एउटा पैसा एउटा भ्रष्टाचार।
विधेयकमा?
के छ भने तपाईँको अहिले यो सर्भिस प्रोभाइडर र रेगुलेटर एकै ठाउँमा हुँदाखेरि सर्भिस प्रोभाइडरमा लगभग 92 देखि 93% बजेट सर्भिस प्रोभाइडरमा छुट्टाएको छ। रेगुलेटरलाई जम्मा 7 देखि 8%, 9% बजेट छुट्टाएको छ। हाम्रो लगभग क्यानको 3-4 वर्षको हाम्रो बजेट सङ्ख्या हेऱ्यो भने 30 देखि 37 अरबको बजेट छ र अहिले सबै सर्भिस प्रोभाइडरमा राखिएको छ। सर्भिस प्रोभाइडर भनेको एयरपोर्ट बनाउने, भवन बनाउने, होइन, कन्स्ट्रक्सन गर्ने, कमिसन लिने, 10% लिने त्यो ठाउँ हो। त्यसैले सबै बजेट एक ठाउँमा राखिदिएको छ। रेगुलेटर र एयर सेफ्टीको निम्ति बजेटै छैन। हामीले त्यो फुटाउने बित्तिकै अनि तपाईँको अर्थ मन्त्रालयले त्यो बजेट पनि क्यानलाई को सट्टा दुईटा निकायलाई छुट्टै छुट्टै दिइसकेपछि बजेट पनि डिभाइड त हुन्छ हुन्छ, तर अलिकति व्यवहारिक रूपमा डिभाइड हुन्छ, होइन, अलि बढी पैसा अब एयर सेफ्टीको निम्ति जान्छ, होइन, कन्स्ट्रक्सनको निम्ति अथवा खर्च गर्ने पैसा अथवा पैसा कमाउन सक्ने ठाउँमा पैसा कम जान्छ।
बजेट पनि डिभाइड हुने भयो, काम चुस्त हुन्छ, संयन्त्र फरक हुन्छ।
र त्यो हुने बित्तिकै के हुन्छ भने अहिलेको विधेयकले के भनेको छ भने अहिलेको हालको डिजी चाहिँ नियमकारी रेगुलेटरको प्रमुख बन्छ भनेपछि उसको हातमा केही पैसै नरहने भयो।
यी डिजीलाई प्रोटेक्ट कसले गरेको छ? यिनको पावर के हो?
हामीले बुझ्न सकेका छैनौँ। मैले भन्दै आएको छु कि एउटा मिटिङमा पनि मैले इन्भिजिबल ह्यान्ड भनेको छु, नदेखिने हात कहाँ छ मलाई थाहा छैन, तर नदेखिने हात भने पैसै हो भन्ने मलाई लाग्छ।
अदृश्य हात। तर अब अहिले त तपाईँहरूको सरकार छ, कोलिसन गभर्मेन्ट यत्रो पावरफुल छ, पर्यटन मन्त्रालय नेपाली काङ्ग्रेसकै हातमा छ, काङ्ग्रेस र एमाले अब प्रधानमन्त्रीले विधेयक अगाडि बढाऊ भनेर निर्देशन दिइसक्नु भएको छ, अब त एक्सन होला नि केही।
एक्सन प्रधानमन्त्री होइन, हाम्रो पार्टी सभापति स्वयंले प्रधानमन्त्रीसँग हामीलाई टाइम मिलाइदिनु भयो। हामीहरू त्यहाँ 20-25 जना सांसद जाँदा स्वयं उहाँ पनि उपस्थित हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री उपस्थित हुनुहुन्थ्यो, गृहमन्त्री उपस्थित हुनुहुन्थ्यो। उहाँको अहिलेको मन्त्रीजीको पार्टी सभापति, अहिलेको प्रधानमन्त्री दुवैजनाले यो इस्युलाई अत्यन्तै गम्भीर साथ लिएको छ। किनभने यहाँ नेपालमा पर्यटन आएन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो बेइज्जत भयो, अहिले कुनै विदेशी फ्लाइटहरू नेपाल आइरहेको छैन, नेपाल एयरवेज विदेश उठ्न सकेका छैन, त्यो महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा महत्त्वपूर्ण कुरो भनेको नेपाली र नेपालमा आएका विदेशी यात्रुहरूको ज्यान गइरहेछ।
उहाँमाथि त थुप्रै चार छन्। अब चाहिँ पोखरा विमानस्थलको कुरा होस्, त्रिभुवन विमानस्थलको कुरा होस्, यो हेलिप्याड बनाउने कुराहरूमा निजी स्तरलाई कसैसँग सरसल्लाह नगरी मनमौजीको रूपमा दिएको अनुमतिको कुरा होस्, थुप्रै प्रश्न छन्। खैर, अब मेरो कुरा के छ भने यति बलियो तपाईँहरूको गभर्मेन्ट छ, तपाईँहरू कर्मचारीसँग लडेर बस्नु परेको छ। अब क्यानको महानिर्देशकसँग भिड्नुपर्ने, प्रधानमन्त्री नै विद्युत प्राधिकरणको एमडीसँग भिड्नुपर्ने, गृहमन्त्री पुलिसका अधिकारीहरूसँग भिडेर उनीहरूलाई सडुवा बडुवा गर्नुपर्ने, होइन? यस तपाईँहरूलाई त यो कर्मचारीहरूले सिद्ध्याउने भए।
त्यो कर्मचारी भन्दा पनि तपाईँको मैले फेरि यही कुरामा मैले दोहोऱ्याएँ, अहिलेको परिस्थितिमा प्रधानमन्त्री अत्यन्तै गम्भीर हुनुहुन्छ, हाम्रो पार्टी सभापति अत्यन्तै चिन्तित हुनुहुन्छ। यो एमाले र काङ्ग्रेस मात्र होइन, अहिले राष्ट्र प्रजातन्त्र पार्टी, स्वतन्त्र पार्टी, अहिले हाम्रो परराष्ट्र र तपाईँको पर्यटन समितिका संयोजक राजकिशोर यादव जो उपेन्द्र यादवको पार्टीमा हुनुहुन्छ, माओवादीका तपाईँले भनिहाल्नुभयो, माओवादीका सांसदहरू पनि अत्यन्तै गम्भीर हुनुहुन्छ। तर कसले रोक्यो भने
ठिक छ, क्यानको त तपाईँले इन्भिजिबल ह्यान्ड भन्नुभयो, मैले बाँकी पनि उदाहरण दिएँ।
तपाईँको पुरै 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 तपाईँ
तपाईँहरू चाहिँ यो कर्मचारीसँग किन लडेर बस्या भने कि?
अब होइन, हामीले अहिलेको रूपमा यो किसिमको अर्को एउटा कुरा म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। यो इस्युमा केही दिन अगाडि एउटा महत्त्वपूर्ण नेपालको सबैभन्दा ठुलो पत्रिकारले पनि सांसदहरूले लबिङ गर्यो भन्ने किसिमको कुरा, सांसदहरूले लबिङ गरे होइन, सांसदहरूले जुन नेपाल सरकारले नियम कानुन अगाडि बढाएको छ र एउटा लोकतन्त्रमा जुन एउटा प्रिन्सिपल हुनु हो त्यो त्यसमा उभिएर हामीले कुरा गरिरहेछौँ। अचम्मको कुरा, अहिले तपाईँको 8-8वटा 9-9वटा यो दुर्घटनाहरू भयो, त्यो दुर्घटनाहरू हुँदा पनि अहिले त तपाईँको पत्र पत्रिका कतिपय तपाईँकै प्राइम टेलिभिजनले रिपोर्टहरू बनाएको छ, कतिपय सानातिना पत्र पत्रिकाहरूले यसलाई राम्ररी कभर गरेको छ, तर कतिपय महत्त्वपूर्ण डेली न्युज पेपरहरूले यसलाई ढाकछोप गर्न खोजेको पनि हामी देखिरहेछौँ। त्यसैले यो प्रश्न राजनीति गर्ने व्यक्ति र कर्मचारीको मात्र होइन, यो प्रश्न थर्ड स्टेटलाई पनि म राख्न चाहन्छु। के हेरेर बसिरहेछ? यो इस्यु हामीले उठाउनु अगाडि यो पत्र पत्रिका टेलिभिजनले उठाउनु पर्ने होइन। मैले नउठाएको भने होइन, र प्राइम टेलिभिजनले उठाएको छ, तपाईँहरूलाई धन्यवाद।
खैर ठिक छ,
क्लिकमान्डुदेखि रातो पार्टीहरूले उठाएका छन्, काठमाडौँ पोस्टले उठाएको छ, तर काठमाडौँकै सिस्टर कन्सर्नले ढाकछोप किन गर्न खोजेको त्यो देखिन्छ? हामीले लबिङ गर्न गएको हो। त्यसैले तपाईँले राजनीतिक व्यक्ति र
कर्मचारी।
कर्मचारीलाई मात्र नहेर्नुहोस्, पत्रकार साथीहरूले अरूलाई देखाउँदाखेरि चार औँला आफूतिर फर्क्या छ भन्ने पनि देख्नुहोला।
ठिक छ, समीक्षाको पाटो सबैले गर्नुपर्छ
त्यसैले यहाँ सबैभन्दा ठुलो चलखेल इन्भिजिबल ह्यान्ड भनेको पैसा हो, भ्रष्टाचार हो।
र त्यो पैसा र भ्रष्टाचारको दलदलमा सबै फँसेका छन्, त्यही संयन्त्रमै भयो।
दलदलमा होइन, दलदलमा फसेका छैनन्, सबै छैनन्।
त्यो संयन्त्रभित्रका
अहिले अधिकांश सांसदहरू सबै पार्टीका एकै स्वरमा बोलेको छ। तपाईँहरूले भन्नुहुन्छ नि राजनीतिक व्यक्तिहरू करप्ट छन्, खोइ त उभिए त अहिले त। काङ्ग्रेसको मात्र कुरा गरे होइन, एमालेको मात्र कुरा गरे होइन, अरू पार्टी पनि उभिया छ।
राम्रो कुरा हो,
त्यसैले हेर्नुहोस्, त्यसैले तपाईँहरूले अरूलाई दोष लाउँदाखेरि तपाईँहरूकै अरू साथीले तपाईँलाई दोष दिएको होइन, तपाईँको टेलिभिजन च्यानलले यसलाई अत्यन्तै सिरियसली टेकअप गर्नुभएको छ, तपाईँहरूलाई म विशेष धन्यवाद। तर आजको दिनमा उभिएको को छ यसमा?
ठिक छ,
आफ्नै पार्टी सरकारमा हुँदाहुँदै एमालेका सांसद, काङ्ग्रेसका सांसद उभिएको छ, अरू पार्टीका सांसदहरू उभिएको छ।
तर यो कुराले अब चाँडै निकास पाउला नि त।
अब आशा गरौँ आज हाम्रो समितिको मिटिङ छ, त्यो समितिको मिटिङमा अझै यो हामीले कुराहरू पनि अगाडि राख्छौँ।
खैर ठिक छ, यो विषय अब हेर्दै गरौँला। अब तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँहरूको केन्द्रीय समिति बैठक पनि चलिरहेको छ। अब हामीले के सुनेका छौँ भने तपाईँहरूले महासमितिबाट पास गरेका प्रतिवेदनहरू यो केन्द्रीय समितिले परिमार्जनसहित पास गर्दैछ।
हजुर,
तपाईँहरूको नीतिगत, राजनीतिक, साङ्गठनिक केही प्रतिवेदनहरू छन्। अब खास तपाईँहरूले परिवर्तन गर्न खोजेको कुरा के हो त्यसमा?
परिवर्तन कतिपय कुराहरू उठेको थियो हाम्रो त्यही बेला त्यही ठाउँमा बसेर हामीले त्यसलाई परिवर्तन गर्न अलिकति समय लम्बिनी भएर त्यो केन्द्रीय कार्य समितिले त्यसको अधिकार लिएर त्यसलाई परिमार्जन गर्ने भनेर हामीले भनेको थियौँ। तर त्यो पछि त्यति बेला हामी एमाले माओवादीसँग गठबन्धनमा थियौँ र त्यो पछि हाम्रो गठबन्धन टुटेर माओवादी र एमालेको गठबन्धन भयो। माओवादी र एमालेको गठबन्धन भइसकेपछि फेरि त्यो गठबन्धन टुटेर काङ्ग्रेस र एमालेको अहिले गठबन्धन र अरू पार्टीको गठबन्धन भएको छ। त्यसैले
त्यो पोलिटिकल सिचुएसन अनुसारको नीति लिने हो।
त्यो होइन, त्यो त्यसैले जुन हाम्रो प्रतिवेदन छ त्यो अब महासमितिमा निस्किसकेको त्यसलाई पास त हामीले गर्नु पर्यो, हामीले अधिकार केन्द्र समितिले लिएको छ। तर धेरै परिस्थिति
मुख्य कुरा जनयुद्ध र चुनावी गठबन्धनका बारेमा के हुन्छ?
अब यो रिपोर्टहरू आएको छ, यसमा हामी सल्लाह गर्छौँ। अब चुनावी क्रममा त अब लगभग अहिलेको परिस्थितिले पनि के भन्छ भने अब हामी नेपाली काङ्ग्रेस आउने स्थानीय निर्वाचनमा पनि प्रदेश र केन्द्रको निर्वाचनमा पनि हामी छुट्टै छुट्टै चुनाव लड्ने भन्ने किसिमको, छुट्टै चुनाव लड्ने, सिङ्गली चुनाव लड्ने भन्ने कुरा पनि लगभग स्पष्ट भइसक्यो। अहिले एमालेका साथीहरू पनि होइन हामीहरू अब सिङ्गली चुनाव
तर तपाईँहरू चाहिँ पूर्णबहादुर खड्काको त्यो प्रतिवेदन सच्याउँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। माओवादीले थर्काएपछि, तपाईँहरूसँग गठबन्धन तोडेपछि जो माओवादीको जनयुद्ध जो दृष्टिकोण थियो तपाईँहरूको प्रतिवेदनमा आएको, भाषा अलि नरम बनाउँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ।
होइन, त्यो नरम हामीलाई माओवादीलाई खुसी पार्नु अथवा माओवादीसँग डराउनु अब के बाँकी छ र?
परिमार्जन किन गर्नु पर्यो त प्रतिवेदन?
होइन, त्यो
महासमितिले पास गरेको प्रतिवेदन किन परिमार्जन गर्ने?
होइन, त्यो त्यति बेलाको परिस्थिति अर्कै थियो। हामी माओवादीसँगै गठबन्धनमा थियौँ। हामी माओवादीसँगै गठबन्धनमा आज पनि भएको भए त्यसलाई अलि मिलाउनु पर्ने हुन्थ्यो स्वाभाविक रूपमा, होइन? किनभने एकै ठाउँ थालमा खाने त्यो अर्कोलाई गाली गर्दै हिँड्ने बानी पनि हामीले गर्नु हुँदैन। तर त्यो परिस्थितिबाट अब हामी मुक्त भइसक्यौँ।
जस माओवादीको सशस्त्र युद्ध अथवा जनयुद्ध जे भए पनि यो ध्वंसकारी थियो, यो अनावश्यक थियो, यसले देशलाई नोक्सान मात्रै पुर्यायो भन्ने तपाईँहरूको निष्कर्ष हो कि होइन?
त्यो परिस्थिति अब तपाईँको जुन जुन भाषा छ त्यो भाषासँग भाषालाई अलिकति मिलाउनु पर्ला।
त्यही भाषा छ पूर्णबहादुर खड्काको प्रतिवेदनमा।
तर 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 माओवादीको जुन जनयुद्धले दुई तीनवटा कुरा गर्यो, जुन किसिमको अहिले छाडापन हामीले देखिरहेछौँ राजनीतिमा र समाजमा पनि, त्यो धेरै हदसम्म मान्छेलाई के भयो भने यहाँ त मान्छे मारे पनि केही नहुने रहेछ, बरु प्रधानमन्त्री नै बन्ने रहेछ भन्ने एउटा मनस्थिति दिमागमा घुस्यो। अर्को हाम्रो तपाईँले हेर्दै जानुभयो भने हाम्रो अर्थतन्त्र पनि माओवादी द्वन्द्वपछि आजको दिनसम्म अत्यन्तै डामाडोलमा पर्यो। 64 साल माओवादी द्वन्द्व हुनु अगाडि नेपालमा धेरै हदसम्म फाइनेन्सियल डिसिप्लिन थियो। त्यति बेला कतिपय बेला काङ्ग्रेसले अर्थ मन्त्रालयको नेतृत्व गर्यो धेरैजसो समय, र विशेष गरेर यो नेपालको फाइनेन्सियल डिसिप्लिन र लिबरलाइजेसन गर्ने क्रममा हामीले हाम्रो श्रेय जुन किसिमको फर्स्ट जेनेरेसन रिफर्म त्यसको मुख्य योजनाकार रामशरण महत र महेश आचार्य हुँदाहुँदा पनि त्यसलाई गाइड गिरिजाप्रसाद कोइरालाले गरेको थियो। उहाँ प्रधानमन्त्री हुँदा सुरु भयो। त्यो पछि पनि त्यसलाई पनि कतिपय कुराहरूलाई परिमार्जन गर्दै एमालेका सरकारहरूले पनि त्यसलाई अगाडि बढाए, तर त्यसको लगभग समय सकिया छ। अब हामीले सेकेन्ड जेनेरेसन रिफर्मको ल्याउनको निम्ति विशेष गरेर जुन किसिमको द्वन्द्व नेपालमा सृजना भइसकेपछि अहिले तपाईँले हामीले हाम्रो इकोनोमिक रिफर्म्सको विषयमा पनि अत्यन्तै रिग्रेसिभ भएर पोलिसीहरू गइरहेछ। 1990मा हाम्रो अत्यन्तै साउथ एसियामा सबैभन्दा प्रोग्रेसिभ थियो, तर अहिले सबभन्दा रिग्रेसिभ अफगानिस्तान पछि व्यापारीहरूलाई काम नगर्न दिने, विदेशीहरूलाई आउन नदिने, काम गर्न अप्ठ्यारो बनाउने।
अघि नै मैले त्यही सङ्केत गरेको थिएँ, कर्मचारीसँग झगडाको कुरा गरेर जो कुलमानको कुरो निकालेको थिएँ विद्युत प्राधिकरण, त्यही निकालेको थिएँ। खैर त्यो आफ्नो ठाउँमा छ। तर अर्को कुरा के छ भने तपाईँले अब हामी रिग्रेसिभ इकोनोमीतर्फ गयौँ भनेर भन्नुभयो, आशा त जगाउन सक्नु पऱ्यो नि। काङ्ग्रेस एमालेको कोलिसन गभर्मेन्ट बन्दाखेरि हामी प्रोग्रेसतिर गइरहेका छौँ अथवा प्रोग्रेसिभ इकोनोमिक वे आयो भन्नको निम्ति त किरणहरू त देखिनु पर्यो। त्यो किरणहरू देखिने सम्भावना यस रूपमा पनि भएन कि तपाईँहरूको कोलिसन बनाएर गभर्मेन्ट बनेको लगभग अब एक महिना नाग्न थालिसक्यो, तर तपाईँहरूको साझा न्यूनतम कार्यक्रम खै केही पनि छैन, हजुवाको भरमा हिँड्दै हुनुहुन्छ।
होइन, तपाईँको मुख्य कुरा साझा न्यूनतम कार्यक्रम भन्दा पनि हाम्रो 7 बुँदे जुन गरेको छ नि, 7 बुँदेमा लगभग हामीले के गर्न खोजेको भन्ने स्पष्ट छ। यो
त्यसमा त पोलिटिकल कुरा बढी छ
अब होइन, पोलिटिक्सले इकोनोमी पनि ड्राइभ गर्छ नि। हाम्रो तपाईँको अहिले हाम्रो सबैको निष्कर्ष, काङ्ग्रेस र एमालेको निष्कर्ष के हो भने नेपालमा राजनैतिक स्थिरता भएन। राजनैतिक स्थिरता भयो भने अनि इकोनोमिक र अरू पोलिसीहरूमा स्थिरता आउँछ। नत्र उदाहरणकै निम्ति एयरपोर्टकै उदाहरण
नै, यो भने के कमन मिनिमम प्रोग्राम हामी ल्याउँदैनौँ भन्नु खोज्नु भयो?
होइन, कमन मिनिमम प्रोग्राम ल्याए पनि मुख्य कुरा अहिले के हो, यो कोअलिसनको उद्देश्य के हो? यो कोअलिसनको उद्देश्य भनेको हामीले समानुपातिक समावेशी प्रतिनिधित्व राखेर स्थायी सरकार निर्माण गर्ने एउटा हामीले आयोग, निष्पक्ष नन पोलिटिकल आयोग बनाएर त्यसलाई त्यसको रिपोर्ट संसदमा ल्याएर त्यसलाई अरू पार्टी जो संसद बाहिर बसेका, सरकार बाहिर बसेका छन् उनीहरूलाई पनि समेटेर त्यो पास गर्ने हाम्रो मुख्य, म त वान पोइन्ट एजेन्डा भन्छु। र अर्को कुरो भनेको अहिले हाम्रो आर्थिक पोलिसीको बारे, अहिले हाम्रो अर्थतन्त्र डामाडोलमा छ, त्यो हामी सबैले बुझेको छौँ र यसलाई पनि सुधार्नको निम्ति काङ्ग्रेस र एमालेको ट्र्याक रेकर्ड, पहिलाको ट्र्याक रेकर्ड हेऱ्यो भने लगभग हाम्रो इकोनोमिक पोलिसीमा धेरै फरक देखिन्न। अलिकति एमालेको अर्थमन्त्री आयो भने अलिकति बढी वितरणमुखीता।
तर एउटामा मान्छेहरूले शङ्का गरेका छन् है, तपाईँहरूको इकोनोमिक पोलिसी अथवा पोलिटिकल एमाले र काङ्ग्रेसको जे जस्तो छ जेमा मिलाउने प्रयास गर्नुहोला, एउटा यस्तो एजेन्डा छ जसले काङ्ग्रेस र एमालेको यो गठबन्धनलाई टुटाउँछ र त्यो डिफ्रेन्सेस अहिले सतहमा आइसकेको छ। त्यो हो बीआरआई। बीआरआईमा काङ्ग्रेस र एमालेको जो डिफ्रेन्सेस छ त्यसका मामलामा जो दृष्टिकोण राखेका छन् त्यसलाई कार्यान्वयन गर्नको निम्ति छिमेकी चीनले जुन दबाब दिइरहेको छ त्यसलाई कार्यान्वयन नगर्नको निम्ति सात समुद्र पारीको अर्कोले जो अर्को प्रेसर दिइरहेको छ त्यसलाई थेग्न सक्ने क्षमता अब यहाँ रहेन। यसकारण यो बीआरआईका कारण काङ्ग्रेस र एमाले यो कोलिसन लामो जाँदैन। यो तपाईँका आलोचकहरूले गर्ने प्रश्न हो।
बीआरआईमा हाम्रो स्ट्यान्ड कसरी फरक हो?
तपाईँहरू अनुदान खोज्दै हुनुहुन्छ,
अनुदान स्वाभाविक रूपमा खोज्छौँ हामी,
एमाले अनुदान खोजेको छैन नि, उसले त in any cost BRI should go ahead
कहाँ छैन। एमाले कहाँ त्यस्तो भनेको होइन।
भन्ने बेलामा उसले अनुदान भन्ने हो, ऊ त लोनमै जान चाहन्छ,
हेर्नुहोस्, अलिकति यो हेर्नुहोस्, बिहा चाहँदैन, कोही पनि लोनमा जान चाहँदैन, एमाले पनि जान चाहँदैन। उहाँहरूको दुईटा कुरा छ। एउटा कुरा यो बीआरआई कसले सही गर्यो? अर्थ परराष्ट्र मन्त्री प्रकाश शरण महत हुँदाखेरि यो सही भयो। ऊ को को? काङ्ग्रेस पार्टीको। हाम्रो भनाइ के छ भने अनुदान लिनुपर्छ। अनुदान लिनु किन पर्छ भने बीआरआईको एभरेज इन्ट्रेस्ट रेट, सुन्नुहोस् न, अनुदान हाम्रो प्राथमिकता हो र अनुदान लिनुपर्छ र आजको दिन हामीसँग ऋण लिने स्पेस छैन भन्ने काङ्ग्रेसको धारणा हो।
अनुदान बाहेकमा नगर्ने।
एमालेको धारणा के छ भने प्राथमिकता अनुदान हो, तर कतिपय हाम्रो भायबल लोनहरू, लोन पनि 4%मा त एमाले पनि लिन मान्दैन, तर तपाईँको त्यो 1% जति लोन र प्रोजेक्ट बेसिसमा हामी लिन सक्छौँ भन्ने एमालेको धारणा हो। एमाले यो सबै चाइनाले दिने बित्तिकै सबै लोन हामी लिन्छौँ भने हेर्नुहोस्, त्यसैले
काङ्ग्रेसको पोजिसन भनेको अनुदानमा पाए लिने नत्र नलिने हो, क्लियर कुरा।
हो अनुदानमा पाए लिने नत्र नलिने। र सफ्ट लोन कुन सफ्ट लोन हुन्छ, कतिमा सफ्ट लोन हुन्छ, कुन प्रोजेक्ट हो र प्रोजेक्टको डिटेल एनालिसिस गर्नुपर्छ हामीले भन्ने काङ्ग्रेसको धारणा हो।
सफ्ट लोनमा पनि नलिने,
हेर्नुहोस्, यो ब्ल्याक एन्ड व्हाइटमा हुँदैन र तपाईँको कुनै एउटा भाइबल प्रोजेक्टमा 50% ग्रान्ट 50% सफ्ट लोन आयो भने लिने कि नलिने, प्रोजेक्ट हेरी हेरी होइन।
प्रोजेक्ट हेरी हेरी,
त्यो त्यसै
त्यो एज अ होल प्याकेजमा बीआरआई चाहिँ स्वीकार हुँदैन,
एज अ होल प्याकेजमा कोहीले गर्छु पनि भनेको छैन। र एउटा एमालेको कुनै पनि नेताले, किनभने म पनि अन्तर्राष्ट्रिय समितिमा छु नि, चाइनाले जे जे दिन्छ त्यो लिनुपर्छ भन्ने धारणा छैन उहाँहरूको। उहाँहरूले प्रोजेक्ट बेसिसमा बिजनेस कस्ट एनालिसिस गरेर त्यसमा इकोनोमिक रिटर्न के हुन्छ भनेर गरेको छ। त्यसैले हाम्रो पोजिसन उत्तर दक्षिण छैन, लगभग उस्तै उस्तै छ, त्यहाँ कम्प्रोमाइज गर्ने धेरै ठाउँ छ। र बीआरआईको विरोधी नेपाली काङ्ग्रेस होइन प्रिन्सिपली, किनभने मेरो हाम्रै साथी हाम्रै नेता मन्त्री हुँदा बीआरआई सही गरेको छ। त्यसैले यसलाई तपाईँ हेर्नुहोस्, अन्तर्राष्ट्रिय समितिमा मैले कुरा उठाएको, हाम्रा काङ्ग्रेसका अरू नेताहरूले कुरा उठाएको र एमाले उठाएकोमा केही अलिअलि फरक छ। तर बेसिकली के हो भने एउटा काङ्ग्रेस पनि एमाले पनि बीआरआईको विरोधी हामी होइन। काङ्ग्रेसले बढी अनुदानलाई ध्यान दिनुपर्छ, प्रायोरिटी दिएको छ।
प्रायोरिटी दिएको छ।
एमालेको भनाइ के छ भने प्रोजेक्ट बेसिस हेरौँ र सफ्ट लोनमा पनि कतिपय प्रोजेक्टहरू डुएबल हुन्छ भनेर उहाँको धारणा छ। त्यसैले यो बीआरआईमा पनि सजिलै हामीले त्यहाँ कुराहरू मिल्न सक्ने ठाउँ चाहिँ म चाहिँ देख्छु।
हुन्छ, धेरै कुरा स्पष्ट पारिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उदय शमशेर राणा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।